नेपाल ट्र्याक्टर महासंघका महासचिव स्वयं बन्धु कार्कीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल ट्र्याक्टर महासंघका सदस्य उदयबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लुम्बिनी ट्र्याक्टर समितिका महासचिव कृष्ण तिवारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लुम्बिनी ट्र्याक्टर समितिका सदस्य बालकृष्ण बस्यालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल किसान ट्र्याक्टर समिति कपिल वस्तुका वरिष्ठ सदस्य एवं महासंघ सदस्य तथा प्रथम वरिष्ठ सदस्य श्रीप्रसाद विष्टज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुका उपाध्यक्ष श्री मनोहर कुमार योगीज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुकै कोषाध्यक्ष विष्णु गिरिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शारदा ट्र्याक्टर व्यवसाय समिति सल्यानका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ट्र्याक्टर व्यवसाय समिति भालुबाङका ट्र्याक्टर व्यवसाय समिति भालुबाङका प्रमुख कार्यालय प्रमुख जमिर शाहज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती ट्र्याक्टर प्रणाली कार्यालय भालुबाङका सदस्य शेरबहादुर सुधारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा राप्ती ट्र्याक्टर प्रणाली भालुबाङका सदस्य सल्लाह कार्यक्रमलाई अगाडि बढाइरहँदा अब म इलाका प्रशासन कार्यालय लमहीका प्रमुख या प्रतिनिधि को हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ट्राफिक पोस्ट लमहीका प्रमुख या प्रतिनिधि को हुनुहुन्छ उहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सीमा सुरक्षा प्रहरी कार्यालय अर्जुन खोलाका प्रमुख या प्रतिनिधि को हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी कार्यालय सतबरियाका प्रमुख या प्रतिनिधि को हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रहरी कार्यालय नर्तीका प्रमुख या प्रतिनिधि को हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी कार्यालय बेलाका प्रमुख या प्रतिनिधिज्यूलाई आसन ग्रहण गर्न चाहन्छु भन्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी दाङ जिल्ला ट्र्याक्टर व्यवसाय समिति तुलसीपुरका सदस्य प्रेमलाल भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लमही नगरपालिका वार्ड नम्बर 1 का अध्यक्षज्यू या प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लमही नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष प्रतिनिधि को हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लमही नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष वा प्रतिनिधि को हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध, यतै माथि नै आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरी लमही नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्षज्यू या प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा छौँ हामी। लमही खानेपानी सरसफाइ तथा उपभोक्ता समितिका अध्यक्ष या प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लमही नगर विकास समितिका अध्यक्ष ज्यू या प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी देउखुरी उद्योग वाणिज्य सङ्घ लमहीका प्रमुख या प्रतिनिधिज्यूहरू को हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ट्याक्सी व्यवसायी समितिका प्रमुख या प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राप्ती बस व्यवसाय समितिका अध्यक्ष गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गर्ने क्रममै नयाँ एकबुट राष्ट्रिय दैनिकका देउखुरी प्रतिनिधि राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पादक या प्रतिनिधि को हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी रेडियो देउखुरीका सम्पादक, धन्यवाद। हामी लमही ट्र्याक्टर व्यवसाय तथा यातायात सेवा प्रणालीको दोस्रो वार्षिक साधारण सभा गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। अब हामी स्वागत मन्तव्य राख्नुभन्दा पहिले ब्याज वितरणको कार्यक्रम रहेको छ। मञ्चमा आसीन अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनका लागि म प्रणालीका सदस्य राधा चौधरी र तुलाराम चौधरीज्यूलाई अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो हेलो, धन्यवाद। व्यवसाय समितिको दोस्रो साधारण सभाको अध्यक्षता गर्नुभएका सभापति महोदय अनि हाम्रो न्यौतालाई स्वीकार गर्दै आउनुभएका यस दोस्रो साधारण समितिज्यू, अतिथिज्यू, हाम्रो राष्ट्रव्यापी रूपमा ठेका दिएर बसेका साझा ट्र्याक्टर व्यवसाय समिति सल्यानबाट प्रतिनिधि गर्न आउनुभएका आदरणीय प्रतिनिधिज्यू, किसान ट्र्याक्टर समिति बाह्रगङ्गाबाट पाल्नुभएका हाम्रा आदरणीय मित्र ट्र्याक्टर व्यवसायी प्रतिनिधिज्यूहरू, नलपुर ट्र्याक्टर समितिबाट पाल्नुभएका ट्र्याक्टर व्यवसायी समितिका प्रतिनिधिज्यूहरू, राप्ती ट्र्याक्टर प्राणी भालुबाङबाट हाम्रो न्यौतालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा विशिष्ट अतिथि मित्रज्यूहरू, घोराई ट्र्याक्टर समितिबाट पाल्नुभएका मित्रहरू र यहाँ हाम्रो यस राप्ती मित्रहरू हाम्रो न्यौतालाई स्वीकार गरेर हाम्रा अतिथि ज्यूहरूमा सङ्घ संस्थाबाट चाहिँ पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, समाजसेवीहरू, उद्योग वाणिज्य सङ्घ लमाई नगर विकास समितिका प्रतिनिधिज्यूहरू र आसनमा आसीन सम्पूर्ण मान्यजन अतिथिज्यूहरूलाई म यो लमाई ट्र्याक्टर व्यवसाय समितिको तर्फबाट र प्रणालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक मङ्गलमय हार्दिक न्यानो अभिवादन टक्र्याएमा क्षमा दिनुहोस्। साथै हाम्रो यस साधारण सभामा उपस्थित भएका मेरा न्यायप्रेमी मित्र ट्र्याक्टर व्यवसाय मित्रहरू, आज हामीहरू वास्तवमा भन्न पर्दा 21औं शताब्दीको युगमा आएर हामीले चाहिँ हाम्रा सत्ताका वरिपरि घुम्नेहरू, सिंहदरबारको वरिपरि घुम्नेहरू उहाँहरूलाई के भन्नुहुन्थ्यो भनेदेखि आजसम्मको व्यवस्थाले पञ्चायती कालारात्रिले हामीलाई चाहिँ रौती बनाएर राखेको थियो। अब हामी तपाईँहरूलाई नागरिक सो साधनहरूलाई चाहिँ भजाएर र बाहिर सप्लाई गरेर चाहिँ उहाँहरू चाहिँ खुसी गरेर गमाउनु भएको छ। हाम्रो व्यवसायमाथि विभिन्न तह तबकाका मध्यमवर्गीय उहाँहरूले चाहिँ कुठारघात गरेर हाम्रो अधिकारबाट वञ्चित गरेर राख्नुभएको छ। उहाँहरूले हामीले हाम्रो नभनेर राम्रो मान्छे भनेर उहाँहरूलाई चाहिँ यस नगरपालिकामा स्थानीय चुनावमा स्थानीय सरकार सिंहदरबारको अधिकार तपाईँहरूको घर दैलोमा पुर्याउँछु भनेर उहाँहरूले वचनबद्धता गर्नुभएको थियो। आज उहाँहरूले हामीमाथि कस्तो किसिमको व्यवहार गर्नुभएको छ? हाम्रो ट्र्याक्टर व्यवसाय मित्रहरूको मर्का वेदना उहाँहरू सुन्न चाहनुहुन्न। दुर्भाग्य के छ, हामीले चाहिँ निमन्त्रणा गरेर उहाँहरूलाई निम्ताएका थियौँ। हामीले वडा प्रहरी कार्यालयका प्रतिनिधि र सुरक्षा निकाय र गृह प्रशासनका चाहिँ प्रतिनिधिहरूलाई उहाँका इन्चार्जहरूलाई निम्ताएका थियौँ। उहाँहरूको उपस्थिति पनि यहाँ न्यून देखियो भनेपछि हाम्रो व्यवसायलाई उहाँहरूले कसरी हेर्नुभएको रहेछ, कुन दर्जामा हेर्नुभएको छ रहेछ भन्ने कुरो यहाँ प्रष्ट चाहिँ आजको चाहिँ। अब आउँदा दिनहरूमा हामीहरूले चाहिँ कुन बाटो तय गरेर जाने आएको अवस्था हो। आज हामीले एउटा ट्र्याक्टर ब्याङ्कमा चाहिँ जय त्यता चाहिँ रिजो राखेर ट्र्याक्टर व्यवसाय हामीलाई कुन दृष्टिले हेरिएको रहेछ, कुन क्याटेगोरीमा राखिएको रहेछ, हेर्नुहोस् त यो लाज मर्दो कुरो। आज हाम्रो दोस्रो साधारण सभामा।
विष्णुलाल सुवेदीज्यूलाई मैले कार्यक्रम सञ्चालन गर्दा आसन ग्रहणको कार्यक्रम जारी नै राखेको थिएँ। आसन ग्रहण गराउने क्रममा मैले आयोजक विनय घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सचिव हनुमान चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हनुमान चौधरीज्यू। यसै गरी कोषाध्यक्ष शिवप्रसाद चौधरीज्यूलाई लागि आजका प्रमुख अतिथि र आजका सभापतिज्यूलाई दीपमा बत्ती बालेर र ब्यानर खोलेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस लमाई ट्र्याक्टर व्यवसायी तथा यातायात सेवा प्रणालीको उद्घाटन गरिदिनका लागि म आजका सभापति र प्रमुख अतिथिज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम उद्घाटनको लागि हामी दोस्रो वार्षिक साधारण सभामा छौँ र कार्यक्रमको उद्घाटनपछि दोस्रो साधारण सभाको उद्घाटनपछि आजका यस कार्यक्रमका सभापति र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म नाम वाचन गर्दै जानेछु र पुरस्कार र सम्मानपत्र ग्रहण गर्दै जानुहुनेछ। आजका सभापति र प्रमुख अतिथिज्यूलाई सम्मानपत्र र पुरस्कार वितरण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। संस्थाको कार्यक्रमलाई प्रभावकारी बनाउन योगदान दिने ट्र्याक्टर व्यवसायीलाई सम्मान स्वरूप पुरस्कार र सम्मान गर्ने कार्यक्रम रहेको छ। म सरस्वती नाम वाचन गर्छु, सम्मान र पुरस्कार लिन आउनुहोला। हिरालाल खड्काज्यू आसन ग्रहण गरिदिनु होला। विनय घिमिरेज्यू मञ्चमा आएर सम्मान र पुरस्कार ग्रहण गरिदिनु होला। हजुर, प्रमुख अतिथिज्यूबाट
एकजना तपाईँ त यो सीमा गर्नुपर्छ, एकजना
Continuity with economic section.
hello सचिव Sir, यहाँ आउनुहोस् क्या तपाईँ, कहाँ त्यहाँ बस्नु
Continue. भन्नु।
महासचिव भने त्यहाँ गएर बस्नु नि।
यसै गरी कालीराम चौधरीज्यू,
ब्याज खै त ब्याज एउटा त ब्याज के ताल हो यो तपाईँको यार।
यसै गरी हनुमान चौधरीज्यू, यसै गरी सीताराम चौधरीज्यू, यसै गरी देवमणि चौधरीज्यू,
सम्मानित भइगए।
यसै गरी काली प्रसाद चौधरीज्यू।
एउटा माला ल्याउ त एउटा।
लगभग सकिएको छ। बाँकी छुट्नुभएका साथीहरूले।
धन्यवाद सञ्चालकज्यू। र यसै गरी आज को यस दोस्रो साधारण सभाको आज यस कार्यक्रम गरी हाम्रा सहअतिथिज्यू र तमन नामले र यसै गरी हाम्रा यहाँ मिडिया पत्रकार बन्धुबान्धवहरू र यसै गरी हाम्रा यस लमई नगर समितिका अन्य कोही इष्टमित्र अथवा यस व्यवसायमा पनि आबद्ध हुनुहुन्छ या नभए पनि बाहिरबाट पनि कोही आउनुभएका दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमन छ। र यसै गर्दै सुवेदीजीले जो भन्नुभएको थियो, मलाई केही कुराहरू मेरो चित्त बुझेको कुरो पनि छ। किनभने व्यवसाय गर्ने हामीले सरकार, स्थानीय सरकार छ, केन्द्र सरकार छ, अहिले हर तह तबका अनि भन्छ कि हाम्रो एउटा नियमले के भनेको छ भने घर घरमा के एउटा मतलब घर घरमा जनतालाई अधिकार, त्यो घर केन्द्रको अधिकार घर घरमा या गाउँ गाउँमा भन्ने एउटा चाहिँ त्यो भयो। तर त्यसलाई सञ्चालन गर्न र त्यसलाई व्यवस्थित गर्न हामी विभिन्न तह तबकाबाट लाग्दाखेरि पनि त्यसको व्यवस्थित पनि छैन, त्यसको सुनवाई पनि छैन। यहाँ अहिले कतिपय कुराहरू अहिले उहाँहरूले भन्नुभयो, ट्र्याक्टर व्यवसाय सङ्घको यत्रो एउटा यत्रो जमघट रहेछ होइन। तर केही अब यही व्यवसायबाट पनि कसैको फुर्सद भएन होला, नआउनु होइन होला, तर आजको यस्तो यो दोस्रो साधारण सभा यत्रो ट्र्याक्टर व्यवसाय सङ्घको लगभग समथिङ 2700 1700-1800 को उहाँहरूले एउटा कुरो गर्नुभयो हाम्रो नेपाल अधिराज्यभरि। अब त्यो टाढाबाट आउने इष्टमित्रहरू सायद आउनु सक्नु भएन, खास गरेर लम्बैकै रहेछ कार्यक्रम पनि। तर के हो भनेदेखि हजुरहरूलाई पनि एउटा चाहिँ केन्द्रमा पुग्नुभएका मित्रजनहरूले पनि यहाँका व्यथाहरू, यहाँका व्यवसायहरूको एउटा चाहिँ हजुरले एउटा चाहिँ रोकछेक गर्नु हजुरको चाहिँ सहयोग हामीलाई पनि अत्यन्तै जरुरी छ। हेर्नुहोस्, यही हामीले गत 2074 चैतको महिनामा हामीले यहाँ एउटा महायज्ञ लगाएका थियौँ, जसमा हामीले हिन्दू जागरण नेपालले त्यो महायज्ञ लगायो। त्यसमा हामीले हजुरको एउटा सत्सङ्ग भवन निर्माण गरौँला भनेर हामीले एउटा प्रतिबद्धता गरेर हामीले महायज्ञ लगाएका थियौँ यही मञ्चमै। र त्यतिखेर पनि हाम्रो ट्र्याक्टर व्यवसाय सङ्घका अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ हिरालाल खड्काजीको ठुलो योगदान पनि छ र हाम्रो चाहिँ ट्र्याक्टर व्यवसाय सङ्घका अब यहाँका उपाध्यक्ष होइन्छ हाम्रो चाहिँ विनय घिमिरेज्यू सबभन्दा ठुलो दाता नै उही हो, यहीँ उपस्थित हुनुहुन्छ, उहाँ पनि छौँ। तर हामीलाई अब भोलि बिहान त्यो गिट्टी बालुवा कहाँबाट उपलब्ध हुने हो? या त त्यही व्यापारीहरूले जानु पर्यो, महँगो हुन्छ। हामी यही ठाउँमा बसेर हिँड्दिन आफ्नो यो सामाजिक काम गर्न पनि हामीलाई अप्ठ्यारो भएको छ। यसलाई हजुरले पनि निश्चय पनि यसलाई निकास दिनुहुनेछ भन्ने मेरो यति नै अनुरोध छ। यति भन्दै मैले हजुरलाई दुई शब्द भने, यसमा कुनै अब सानो मुखले ठुलो कुरा गर्यो भन्ने नहोस् र यति भन्दै म हजुरसँग बिदा हुन्छु। हवस्, धन्यवाद।
नेत्र सिंह ठाकुरज्यूले आफ्ना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी आफ्नो दुई शब्द राखिदिनका लागि म राप्ती ट्र्याक्टर प्रहरी कार्यालय भालुबाङका प्रमुख जमीर शाहज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्न
जीवनलाई सरल गर्दछ। त्यसैले चाहे त्यो गिट्टी बालुवा किन नहोस्, त्यो गिट्टी बालुवाले चाहिँ तपाईहरुको घरको आवासको निर्माण गर्छ र तपाईहरुको जीवनमा एउटा सुरक्षा प्रोटेक्सनको काम गर्छ। जीवनमा हुने महत्त्वपूर्ण तीनटा विचारहरूलाई हामी ट्र्याक्टर व्यवसाय समितिले जुन एउटा मस्तिष्क विचार र हामीले क्रिया गरेका हुन्छौँ, हाम्रो दिमागले एउटा सोचेको हुन्छ, हाम्रो मनले अर्को गरेको हुन्छ र हामीले हात खुट्टाले एकदमै सही गन्तव्य लिनुपर्ने हुन्छ, निर्णय पनि हामीले सही लिनुपर्ने हुन्छ। तर हामीले ट्र्याक्टर व्यवसाय समितिले एउटा भनाइ छ, पावर युनिटी is power. किनभने हामी जब एकबद्धता हुन्छौँ, त्यही एकबद्धताले हामीलाई एउटा प्रयास र अप्ठ्यारोको चुनौतीलाई पार गर्छ। हामीसँग चुनौतीहरू धेरै छन्, तिनी चुनौतीहरूलाई पनि हामीले पार गर्नको लागि हामीले सङ्गठित हुनु हामीलाई एकदमै जरुरी छ। किनभने सङ्गठन भयो भने हामीले पाउने सोसल प्रोटेक्सन, इकोनोमिक्स प्रोटेक्सनहरूको पनि हामीले त्यसैलाई जोड्न सक्छौँ र हामीलाई युनिटी भयो भने त्यो युनिटीले हामी माथि आउने समस्याहरूको चुनौतीको निर्णय पनि गर्न सक्छौँ। त्यसैले ट्र्याक्टर व्यवसाय धनीहरू जो हुनुहुन्छ, केही समय अप्ठ्यारो परे पनि यसले एउटा द्रुत गतिले अगाडि बढ्नेछ। किनभने आज हामी धेरै वर्ष 6 महिना 7 महिनासम्म ट्र्याक्टर व्यवसायहरू मारमा परिरहेका छन्, त्यसको अवस्था पनि समस्याको पनि समाधान हुन्छ। किनभने एउटा महान विचार छ, जुन विचारले समस्या जहाँ पर्छ समाधान त्यहीँ हुन्छ। किनभने अहिलेको युग भनेको इन्फर्मेसन टेक्नोलोजी, जुन टेक्नोलोजीले समस्यालाई अहिले GPS system लगायत अनेकौं 16 साधनहरूको परिचालन गर्ने र हामीले जुन एउटा ट्र्याक्टर व्यवसाय समितिले एउटा राम्रो कामहरू गर्न सक्यौँ भने अझै यसको महत्त्वहरू बढ्न सक्छ। यसमा जोडिएका धेरै कुराहरू हुन्छन्, यसमा जोडिएको शान्ति सुरक्षादेखि लिएर ट्र्याक्टर दुर्घटना बिमाका कुराहरू हुन्छन्, यसमा कर्मचारीका कुराहरू हुन्छन्, यसमा ट्रान्सपोर्टेसनले गर्ने अनेकौं कामहरू यो क्षेत्रमा जोडिने भएको हुनाले यो संवेदनशील क्षेत्रको 21औं नम्बरमा पर्छ विश्वको। किनभने मैले रोइटर्सको एउटा तथ्याङ्क हेरेको, जुन तथ्याङ्क अनुसार हाम्रो देशको जोखिम किन बढिरहेको छ भन्दा हामीसँग जुन एउटा मेन पावर प्रोटेक्सन र एउटा इन्फर्मेसन टेक्नोलोजीमा हामी कमी छौँ। त्यसै गुच्छाहरू अर्पण गर्दै म तपाईँको बीचबाट बिट मार्न चाहन्छु। तपाईँको यो कार्य शुभ रहोस्। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
चाहन्छु। यसै गरी युगबोध राष्ट्रिय दैनिकका देउखुरी प्रतिनिधि राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा प्रहरी कार्यालय लमैका प्रमुखज्यूलाई मञ्चमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनुहोस् सर अगाडि। यसै गरी वडा कार्यालयका अन्य वडा प्रहरी कार्यालयका अन्य सबैलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमलाई निरन्तरता दिन चाहन्छौँ। हामी लमही ट्र्याक्टर व्यवसायी तथा यातायात सेवा प्रणाली।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Color World and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका बाथ एन्ड सेनेटरी फिटिङ, हिलटेक कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO Road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी, सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, highway road, Lamhi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूको लागि 100% रोजगारीमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो। राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईहरूकै सहर लमही बजारमा रहेको होटल लाल किरणमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्।
तालिम दिने विषयहरू special cook, Indian, Chinese, continental र Italian, waiter, hotel supervisor, tourist guide, साना होटल व्यवस्थापन सम्बन्धी तालिम दिइनेछ। हाम्रा विशेषताहरू: काठमाडौँका विभिन्न 5 स्टार होटलमा कार्य गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइनेछ।
एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहने काठमाडौँ वा पोखराको विभिन्न स्तरीय होटलमा पठाइने।
UK, USA, Canada, Dubai, Malaysia आदि देशहरूमा जान चाहेमा मेन पावर कम्पनीको व्यवस्था भएको।
टाढाबाट आउनेहरूको लागि खाना र बस्ने व्यवस्था मिलाइने। तालिम पश्चात अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाणपत्र प्रदान गरिने।
सम्पर्क स्थान होटल लाल किरण, शाहमार्ग रोड, देउखुरी, दाङ। सम्पर्क मोबाइल नम्बर 082540106, 9851078317 र 9840251027।
व्यवसाय स्थगित गर्नका लागि तत्कालीन अवस्थामा टडर समितिको गठन गरी परालीलाई दिगो तथा निरन्तरता दिनका लागि पटक पटक ट्र्याक्टर धनीहरूलाई आबद्ध गराउन घर दैलो कार्यक्रम अभियान गर्नुको साथै परालीलाई वैधानिक दिनका लागि मिति 2073 साल कार्तिक 4 गतेका दिन जिल्ला प्रशासन कार्यालय दाङ घोराईमा सिडिओ समक्ष छलफल गर्दा जिल्ला समिति दर्ता प्रक्रिया बन्द भएको र कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँबाट परालीमा दर्ता गरी कार्यक्रमलाई अगाडि बढाउन सकिने जानकारी पाउँदा मिति 2073 साल मङ्सिर 27 गतेका दिन विधिवत रूपमा दर्तामा आबद्ध भई आएको कुरा हामी सबैलाई सर्वविदित छ। यस क्षेत्रका सम्पूर्ण व्यवसायी महानुभावहरूको हालसम्मको सहयोग सद्भावको कारण नै हामी दोस्रो वार्षिक साधारण सभा गर्दै सङ्गठित हुन सफल भएका छौँ। परालीलाई आफ्नो क्षेत्रबाट हर तरहको सहयोग गर्नुहुने अग्रज व्यक्तित्व एवं व्यवसाय मित्रलाई पराली दर्ता भएपछिको सञ्चालक समितिमा जिम्मेवारी प्रदान गर्नुभए पश्चात हाम्रो यस सञ्चालक समितिको तर्फबाट यहाँहरू समक्ष साधारण सभाको रूपमा यहाँहरूको अमूल्य सहयोग, सद्भाव एवं सुझाव प्राप्त हुने अपेक्षा गर्दछु। साङ्गठिक स्वरूप हाल यस प्रणालीबाट सञ्चालित मासिक हितकोष नियमित जम्मा 200वटा ट्र्याक्टर धनीहरूले बुझाउँदै आउनुभएको बेहोरा जानकारी गराउन सहज गर्नका लागि दुर्घटनालाई ख्याल गरी प्रशासनिक संयोजक ईश्वरीलाल सुवेदीको संयोजकत्वमा दुर्घटना तथा प्रशासनिक समिति, विनय घिमिरेको संयोजकत्वमा लेखा समिति, हिरालाल खड्काको संयोजकत्वमा कर्मचारी छनौट समिति, ईश्वरीलाल सुवेदीको संयोजकत्वमा नियम निर्माणका लागि उप समिति, गठन गरी कामकाजको बाँडफाँड व्यवस्था मिलाई परालीको उद्देश्य प्राप्त गर्ने क्रम विभिन्न कार्य सम्पादन गर्दै आइरहेका छौँ। अब मिति 2074 साउनदेखि 75 असार मसानसम्म भए गरेका क्रियाकलापहरू यस लमही ट्र्याक्टर प्रणाली दाउरालाई सहयोग गर्दै आएको अस्थायी ट्राफिक प्रहरी पोस्ट लमहीलाई घर निर्माणका लागि आर्थिक रु 10,000 र रु 2,850 बराबरको सिलिङ पङ्खा सहयोग गरेको। दुर्घटना सहयोग। दुर्घटना समस्या परेका ट्र्याक्टर धनीहरूको लागि समस्या टार्नका लागि मात्र फिर्ता हुने गरी सापट्टिको रूपमा डन्डु गिरी, विष्णु चौधरी, प्रितम चौधरी, नरेश चौधरी, नरेश कुमार चौधरी, ईश्वरलाल सुवेदीलाई आर्थिक व्यवस्था मिलाएको। मानवीय क्षति र ट्र्याक्टर क्षति भएको अवस्थामा उपचार खर्च र ट्र्याक्टर मर्मत खर्च स्वरूप परालीको निर्णय अनुसार फिर्ता नहुने गरी नरेश चौधरीलाई र यसै गरी राजबहादुर डाङ्गीलाई र रामकृष्ण चौधरीलाई आर्थिक सहयोग व्यवस्था मिलाएको। नदीजन्य पदार्थ निकासाका लागि नाका खुलाउन जिल्ला प्रशासन कार्यालय र जिल्ला सामान्य समिति घोराईमा ज्ञापन पत्र बुझाउन गएको। नदीजन्य पदार्थ सम्बन्धमा घोराई ट्र्याक्टर समिति कार्य समिति र सहयोग गरेको डन्डु गिरी, नरेश चौधरी, विष्णु प्रसाद चौधरी, केशरबहादुर चौधरी, व्यासजी बाहुन, गुरुप्रसाद चौधरी। समिति बैठक 2075 साउनदेखि 2075 असार मसानसम्म नियमित बैठक 12 पटक, अपर्झट बैठक 8 पटक, आकस्मिक बैठक 8 पटक र उपसमिति बैठक 1 पटक गरी जम्मा 21 पटक बैठक सम्पन्न भएको। संस्थाको कार्यक्रमलाई प्रभावकारी बनाउन योगदान दिने समितितर्फका चन्द्रबहादुर बुढा र कर्मचारीतर्फ सूर्यबहादुर विकालाई प्रशंसा स्वरूप दुईजनालाई जनही रु 500-500 रुपियाँ वितरण गरेको। समस्या तथा चुनौतीहरू। स्थानीय रूपमा ट्रिप शुल्क लिई ट्र्याक्टर व्यवसाय राहत दिन नसकिएको, दोस्रो वर्ष पुरा भए पनि सम्पूर्ण ट्र्याक्टर धनीहरूबाट स्वयं समिति मासिक शुल्क नबुझाउनाले पर्याप्त रकमको अभावले समस्यामा पर्न गएको, पीडितलाई पूर्ण रूपमा सहयोग उपलब्ध गराउन नसक्यो पनि प्रणालीको क्षमता अनुसार केही रकम उपलब्ध गराउने व्यवस्था मिलाएको। दर्ता हुन्छु भनी सहमति भई रसिद काटेर दर्ता नम्बर लिएर हालसम्म कुनै शुल्क बुझाउन नआएको, मासिक शुल्क बुझाउन पनि नआउने, घरमा बुझाउन जाँदा पनि नबुझाउने, मासिक शुल्क पनि बुझाउने समस्या परेपछि सहयोगका लागि समितिलाई गुहार्ने, परेको बेला सहयोग लिने तर।
वडा प्रहरी कार्यालय लमहीका प्रमुख अरुण सिंहज्यूलाई आफ्ना दुई शब्द राखिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। लमही ट्र्याक्टर व्यवसायी तथा यातायात सेवा प्रणालीको यो दोस्रो साधारण सम्पूर्ण सदस्यहरूलाई एउटा चाहिँ अनुशासनमा चाहिँ बाँध्नुपर्ने आवश्यक देखेको छु मैले। किनभने चालक कोही धेरै हामीले चेकिङ गर्छौँ, लाइसेन्सको अभाव छ, गाडीको कन्डिसन ठिक छैन, बिलबुक रिन्यू छैन, त्यो चाहिँ प्रहरीले मात्रै यसको चाहिँ असर पुग्नुभन्दा पनि व्यवसायी र समितिको आफ्नै चाहिँ टाउको दुखाइ हुने विषय हो यो। भोलि कुनै दुर्घटना होला, चालकको लाइसेन्स छैन भने सवारी धनीले पनि 2 वर्ष चाहिँ कैदको व्यवस्था कानुनले गरेको छ। र यसको ज्वलन्त उदाहरण भर्खरै चाहिँ टिकलीगढमा एउटा मोटरसाइकल ट्र्याक्टरमा ठक्कर खाँदा मोटरसाइकल चालकको निधन भएपछि सवारी धनी पनि थुनामा पर्ने अवस्था देखिएको थियो। त्यसैले समितिमा नयाँ चाहिँ सदस्यहरू दर्ता गर्नुभन्दा अगाडि उसको सवारी चालक अनुमति पत्र, चालकको पनि फोटोकपी राख्ने, बिलबुक रिन्यू छ कि छैन त्यो सम्पूर्ण चाहिँ कुराहरूको चाहिँ अभिलेख राखेर मात्रै चाहिँ दर्ता गरिदिएमा सबैले प्रहरी र समिति दुईटैले चाहिँ सहयोग हुने मैले चाहिँ आश राखेको छु। दुई शब्द बोल्ने मौका दिएकोमा आभार प्रकट गर्दै आफ्नो दुई शब्द यही अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
यो ट्र्याक्टर व्यवसायमा संलग्न साथीहरूलाई मैले यहाँ देखिरहेको छु। यो जति भन्न सजिलो छ, गर्न गाह्रै छ। सङ्गठित हुनुभएको छ, म खुसी भएको छु। म पनि विगतमा ट्र्याक्टर व्यवसायी थिएँ, तर यो जसले जे काम गर्छ त्यसले त्यही काम मात्रै गर्नु पर्दो रहेछ। हेर्नुहोस्, अब म मिडिया चलाउने मान्छे, मैले ट्र्याक्टर चलाएर कहाँबाट हुँदो हो भने भएन, मैले ट्र्याक्टर छोडेँ। हेर्नुहोस्, समिति दर्ता गर्नु पर्यो, यसलाई सङ्गठित गर्न पर्यो भनेर निकै मेहनत गरियो। अब त्यो हिसाब मैले अहिलेसम्म लिएकै छैन, मैले पनि जम्मा गर्थेँ मासिक रूपमा। धन्न यो पछिल्लो अवधिमा तपाईँहरूले ट्र्याक्टर व्यवसायी साथीहरूले दर्ता गर्नुभयो, दोस्रो साधारण सभा गर्दै हुनुहुन्छ, गोलबद्ध हुन लाग्नु भएको छ। यसको लागि पनि तपाईँहरूप्रति मैले आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि धेरै जटिलताहरू छन्, काम गर्दै जाँदा लाइसेन्स समयमा नवीकरण गर्न गाह्रो छ, लाइसेन्स पाउनै गाह्रो छ। तपाईँ चलाउन जान्नु भएको छ, पैसा खुवाउनु भएन भने लाइसेन्सै दिँदैन यातायात कार्यालयले। पास गरे मान्छे पनि फेल हुन्छ, यस्तो विचित्र छ। एउटा सामान्य मोटरसाइकल चलाउन जाने मान्छेले पनि लाइसेन्स पाउँदैन, ट्र्याक्टर त ठुलो भयो अझ, ट्र्याक्टर चलाउन जानेको मान्छे सामान्य मान्छे होस् अथवा चाहिँ विशेष खालको मान्छे होस्, पैसा नखुवाउँदै तपाईँको चाहिँ यहाँ केही हुनेवालै छैन, त्यस्तो अवस्था छ। यो चिजलाई कसरी चिर्ने भन्ने कुरा यहाँ महासङ्घको व्यवहारका हरेक समस्याहरूलाई जुझ्न म मिडियाको तर्फबाट के गर्न सक्छु।
समितिका सदस्य महिला प्रतिनिधि सुमा आचार्यज्यूलाई आफ्ना दुई शब्द राखिदिनका लागि हार्दिक अनुरोध।
देउखुरी ट्र्याक्टर व्यवसाय समितिका पदाधिकारी एवं सम्पूर्ण सदस्यहरू लगायत सहकर्मी मित्रहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार टक्राउँछु। सर्वप्रथम त महिलाको सहभागिता नै शून्य थियो, बोल्न दिनुभयो, यसमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र धेरै कुराहरू आइसकेका छन्, समय पनि धेरै ढल्किसके।
कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी एवं पत्रकारज्यूहरू, हाम्रा सम्पूर्ण ट्र्याक्टर व्यवसाय साक्षर अनुमति चाहन्छु। यस आयव्यय यस प्रकार रहेको छ। आम्दानी विवरण: सदस्य शुल्क 2,84,000, मासिक सेवा शुल्क 4,65,000, जरिवाना सहयोग शुल्क 2,90,870 रुपियाँ, तमसुक 800, बैंक ब्याज 23,545 रुपियाँ, 78 रुपियाँ 78 पैसा, जम्मा आम्दानी 10,95,400। बिजुली बत्ती विद्युत 15,000, स्टेसनरी खर्च 20,155 रुपियाँ, पत्र छपाई 56,322 रुपियाँ, घर भाडा 15,000, विविध खर्च 25,415 रुपियाँ, फर्निचर तथा 7 रुपियाँ, जम्मा बचत 64,007 रुपियाँ गरी जम्मा 7,11,737 रुपियाँ हामीसित छ। अब यति भन्दै म आफ्नो।
मर्कामा परिरहेका छौँ, त्यो सबैलाई जानकारी भएकै कुरा हो। र हामीले ढुवानी गर्दा हामीले करेसरहरूबाट बालुवा लिएर डम्पिङ गरिरहेका थियौँ र त्यो ढुवानी गर्दा पनि हाम्रो स्थानीय सरकारले जरिमाना लिएर हामीलाई जुन दुःख दिएको छ त्यो हाम्रो व्यवसायी नेताजीहरूले यहाँ के व्यक्तिगत जग्गाबाट त्यो ढुवानी गर्दा पनि पक्रेर लगेर स्थानीय सरकारले 20,000 रुपियाँ जरिवाना पुर्याएको छ। यो हुनेछ भन्ने मलाई आशा छ। अन्तमा यस लमे ट्र्याक्टर यातायात व्यवसायी समितिको दोस्रो वार्षिक साधारण सभा भव्य र सभ्य रूपले सम्पन्न होस्, यही मेरो शुभकामना भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।
एक वर्ष पछाडि हामी फेरि यसमा आएर तपाईँहरू सामुमा बोल्न पाउँदा धेरै खुसी लागेको छ। यो ट्र्याक्टर भनेको हाम्रो नेपालको एउटा सम्पूर्ण त्यो व्यवसाय मध्येको एउटा अति महत्त्वपूर्ण व्यवसाय हो। तर यो राष्ट्रले र हाम्रा नेपालका अलि हुने खाने वर्गले यसलाई थिचोमिचोमा राखेर गएर लाइसेन्स प्राप्त गर्नको लागि 25,000 खर्च गर्नुपर्छ। 25,000 गर्न कसले सक्छ? हुने मान्छेले गर्न सक्छ, नसक्नेले गर्न सक्दैन। तसर्थ उसले प्रत्येक दिन ट्रायल दिन पाओस्, ट्रायलमा पास होस्, कसैले पैसा लगाउनु परेन, कसैले खुवाउनु परेन, त्यस्तो हुनु पर्यो। यो हामी सबैले एउटा आवाज उठाउनुपर्छ। यो आज हामी जरुरी यहाँसम्म पुर्याउनुपर्छ कि सरकारलाई यो के हो त, पैसा भए चाहिँ लाइसेन्स घरमा आउने, पैसा छैन भने कसैले लाइसेन्स नपाउने हुन्छ। ट्रायल पास गरेको मान्छे लाइसेन्स पाउँदैन, पैसा हुनु पऱ्यो त्यसलाई अरे। त्यस्तो कहीँ कदापि हुनु हुँदैन। यसमा सबै हामी लाग्नुपर्छ व्यवसाय र हाम्रा सबै हाम्रा यो राष्ट्रिय यातायात महासङ्घ पनि लाग्नुपर्छ यसमा। अर्को कुरा के छ भने घटना हुन्छ, ट्र्याक्टर भन्ने के हो थाहा छ नि तपाईँलाई, ट्र्याक्टरमा इन्डिकेटर हुन्न, लाइट हुँदैन भन्ने थाहा छ, हुँदा हुँदै थाहा हुँदा हुँदै आएर थोत्रो ब्याग ल्याएर हानिदिन्छ उसले। राष्ट्रिय यातायात र हाम्रो सरकार बिचको एउटा जुहारी चलेको छ, यो जुहारी कतिसम्म रहने भन्ने हाम्रो एउटा यसमा चिका टिप्पणी हुने भइरहेको छ। हाम्रो यो पुस मसान्तसम्म हाम्रो समितिलाई यसको टाइम दिएको छ। अब पुसभन्दा पछाडि हाम्रो नवीकरण नगरे भन्ने जिल्ला प्रशासनमा पत्र पनि आइसकेको छ। यो के हो त भने हाम्रो अहिले हाम्रो 21औँ शताब्दीमा आएर कम्युनिस्ट सरकार भए तापनि हाम्रो घर घरमा रोजगार भन्ने नारा दिने, तर त्यो रोजगारलाई निरुत्साहित गरेर यसलाई ब्याक गरेर सबै जनताहरूलाई मार्ने काम गरिरहेको छ। किनभने एउटा सानो विदेश जान रोकेर एउटा ट्र्याक्टर किन्छ 6 लाख 7 लाख नगद जम्मा गरेर, त त्यो मान्छेले बैङ्कलाई ब्याज पनि बुझाउँछ, ड्राइभरलाई दिनु छ, टायर हाल्नु सबै छ नि त कुरा। त्यो हुँदाहुँदै पनि एउटा एक टिप बालु ल्यायो भने पैसा बाटोमा रोकेर पैसा झार्ने पुलिसले गर्नुपर्ने फेरि। त्यो पनि के हो भने पुलिस भने कस्तो हो भने उहाँहरूले पनि अरू अराएको हो नि त, उहाँलाई पनि कुनै माथि माथि दबाब दिएको होला, तपाईँले रोक्नुपर्छ छोड्नुपर्छ भन्नु होला, त्यो होइन। त्यहाँ विभिन्न ठाउँमा क्रसरहरू खोलिएका छन्। क्रसर नेपाल सरकारको राजस्व तिरेर हो कि कुनै गुन्डाहरूलाई अथवा कुनै ठुल्ठुला राजनीतिक नेताहरूलाई अथवा ठुल्ठुला प्रहरी प्रशासनलाई किनेर बनाएको हो, त्यो जरुरी।
लमै ट्र्याक्टर व्यवसायी तथा यातायात सेवा प्रणालीको यस दोस्रो वार्षिक साधारण सभाका
ट्र्याक्टरहरूलाई एउटा गोलबद्ध गराएर एकताबद्ध हुनुपर्छ र एकताबद्ध भएर हामीले हाम्रा समस्याहरूका बारेमा एकजुट भएर लड्नुपर्छ भन्ने जुन एउटा सन्देश दिएको छ र जुन हिसाबले छोडिरहेका ट्र्याक्टर व्यवसायीहरूलाई एकताबद्ध गर्न सफल भएको छ र त्यति मात्रै नभएर यसले विभिन्न गतिविधिहरू पनि सञ्चालन गरेको छ। यसकारण पनि म यस संस्थाका अध्यक्ष हिरालाल खड्काज्यू लगायत सिङ्गो लमै ट्र्याक्टर समिति परिवारलाई म धन्यवाद दिन चाहन्छु। खास गरेर ट्र्याक्टरहरूको सवालमा मलाई लाग्छ नेपालमै सबैभन्दा पहिला आवाज उठाउने संस्थाको रूपमा परिचित छ नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तु। र हामीले विगत विक्रम सम्वत 45-46 सालदेखिबाट खास गरेर रातो प्लेटका ट्र्याक्टरहरूको सम्बन्धमा आवाजहरू उठाउँदै आइरहेका छौँ र त्यसका समस्याहरूका बारेमा पनि व्यवसायीहरूलाई सूचित गर्दै आएका छौँ र त्यो समस्याहरूको बारेमा नेपाल सरकार, स्थानीय सरकार, स्थानीय प्रतिनिधिहरूसँग पनि विभिन्न फोरमहरूमा हामीले समस्या समाधानका लागि आवाजहरू उठाउँदै आइरहेका छौँ। र खास गरेर हामी ट्र्याक्टर व्यवसायीहरूका दुई किसिमका समस्याहरू छन्। एउटा स्थानीय स्तरमा समस्या छ भने अर्को समस्या हाम्रो केन्द्रीय स्तरमा पनि समस्या छ। किनभने केन्द्रीय स्तरमा हाम्रा निजी ट्र्याक्टरहरूका नीति नियमका कुराहरू, जस्तो अहिले यो जुन नेपाल सरकारले सिन्डिकेट सिन्डिकेट भनेर यातायात सम्बन्धी काम गर्ने संस्थाहरू जुन संस्था दर्ता भएका छन् र दर्ता भए तापनि तिनको नवीकरण रोक्का गरेको छ, ब्याङ्क खाता रोक्का गरेको छ। त्यो एउटा त्यसलाई निराकरण गर्नु एउटा समस्या छ भने ढुवानी गर्दैन भने त्यहाँका मान्छेलाई खानपान र बास लगायतका कुराहरू समस्या पर्छ। ट्र्याक्टरले अन्न ढुवानी गर्दैछ र नै त्यहाँका मान्छेले खाएर बाँचेका छन्। यसकारण यी जति साधन भए पनि ट्र्याक्टर एक नम्बर साधन हो। र अर्को कुरा कृषिका कुरा गर्नुहुन्छ भने ट्र्याक्टर नभइकन अब तपाईँ हामीले कृषि गर्न सक्दैनौँ। यो कुरामा हजुरहरू ढुक्क हुनुहोस्। ट्र्याक्टर यदि हुँदैन भने तपाईँ हाम्रा खेतबारी जोतिन्नन्, हामीले धान फलाउन गहुँ फलाउन पनि सक्दैनौँ। र ट्र्याक्टर यस मानेमा पनि तपाईँको बहुप्रतिभाशाली छ। ट्र्याक्टरले के काम गर्दैन? तपाईँको हाम्रो कृषि कार्यमा हुने सबै काम ट्र्याक्टरबाट गर्छ, ट्र्याक्टरले गर्न सक्छ। यसकारण पनि यिनी सवारी साधनहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण साधन भनेको अझ किसानको लागि ट्र्याक्टर नै हो। यसकारणले जुन हामीले अहिले नेपाल यो निजी ट्र्याक्टर सञ्चालकहरूले।
पाल्नुभएका अध्यक्षज्यूहरू अथवा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका जिल्ला प्रमुख अथवा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण उपस्थित लमही ट्र्याक्टर व्यवसाय तथा यातायात सङ्गठनको छत्रछायामा बस्नुभएका सम्पूर्ण सदस्य साथीहरू र हाम्रो ट्र्याक्टरका समस्याका कुराहरू सबैले भन्नुभएकै छ। अब ट्र्याक्टरको तपाईँको तल्लो लेभलमा पनि समस्या, माथिल्लो लेभलमा पनि समस्या र पुलिसका समस्या, लाइसेन्सका समस्या, सब समस्याहरू छन्। यही समस्याहरूका लागि समाधानका लागि नेपाल ट्र्याक्टर महासङ्घ हामी गठन गरेका छौँ र यसको अहिले भर्खरै तपाईँको रूपन्देहीमा नयाँ समिति अधिवेशनमा नयाँ समिति आउनुभएको छ। यसमा तपाईँको नेपाल ट्र्याक्टर महासङ्घका अध्यक्षज्यूहरूले आफ्ना भनाइहरू राख्नुहुनेछ। यति भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
यातायातमा जाऊ, यातायातले भन्छ कृषिमा जाऊ, हाम्रो ट्र्याक्टर कता हो त्यो थाहा भएन। ट्र्याक्टरलाई कुन वर्गीकरणमा राख्ने भन्ने कुरा हड्डीजन्य पदार्थ नखुलेको अवस्था, अन्तिममा साल तमामी अथवा वर्ष सकिने अवस्था हुन्छ, 15 दिन बाँकी बच्छ, बजेट भटाभट हाल्न सुरु हुन्छ। अनि त्यहाँ के हुन्छ भने आफन्ती मान्छेलाई चाहिँ ठेक्काहरू दिने गरिन्छ र गुणस्तरहीन अवस्थामा चाहिँ त्यो निर्माण सम्पन्न हुन्छ र कसरी कसरी त्यो पास हुन्छ र त्यो चाहिँ त्यहाँ आर्थिक चलखेल ठुलो देखिन्छ र ट्र्याक्टर चाहिँ मारमा चाहिँ पर्दै जान्छ। किन भन्दा अन्तिम एकैचोटि हुन्छ जसमा चाहिँ काम।
सचिव तथा लुम्बिनी ट्र्याक्टर समितिका अध्यक्ष स्वयं बन्धु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ट्र्याक्टर्सका समस्याका विषयमा भनिसक्नु भएको हुनाले उहाँहरूको कुरालाई म समर्थन गर्दै त्यसपट्टि म जान चाहेन। त्यस गर्दाखेरि हामीले पहिला कुरा के बुझ्न पर्यो भने यो ट्र्याक्टर लमही ट्र्याक्टरले यहाँ 2 वर्ष अगाडिबाट सुरु गरेर एउटा गोलबन्द गरिदिएको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसमा मैले अलिकता के महसुस गरेको छु भने हामीहरू अलिक बढी सक्रिय भएर लाग्यौँ भने हाम्रो सबै कुराहरू भन्नलाई चाहिँ अलिकता लामै पनि समय चाहिन्छ र धेरै कुराहरू मभन्दा पनि अझै धेरै लामो सुरुवातदेखि ट्र्याक्टर महासङ्घ जन्मस्थापनादेखि नै अहिलेसम्म अनवरत लागिराख्नुभएका हाम्रा ट्र्याक्टर महासङ्घका अध्यक्षज्यूलेबाट विस्तृत प्रस्तुत हुने नै छ। त्यसले गर्दाखेरि पुनः म यस लमही ट्र्याक्टर समितिको।
प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत यहाँ व्यासमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्व र यहाँ तल पनि बस्नुभएका हाम्रा आदरणीय सम्पूर्ण मित्रहरू, आज यस कार्यक्रममा तपाईहरू धेरैलाई निम्ता त गर्नुभएको थियो। हाम्रो वडा कार्यालय मात्रै होइन कि म लगनलाई पनि, तर चाहिँ म मात्रै आएको हुनाले म मात्रै तपाईहरूको गुनासो सुन्ने मौका पाएँ। तर वास्तवमा भन्ने हो भनेपछि तपाईहरू प्रदेशका प्रतिनिधिहरू भएको थियो। यो हाम्रो यो के भन्छ चैलाही गाविस थियो र यहाँ एउटा एकजना हुनुहुन्थ्यो, हाम्रो यहाँ लङ्गडीका एकजना हुनुहुन्थ्यो। सरकार नै अब के भन्छन् निजी छ, सरकार नै भन्नु पर्यो, किनभने म गाउँमा बस्छु, तपाईँहरूको गुनासो अघि नै ईश्वरीजीले जुन कुरा सबभन्दा पहिला भन्नुभयो, यो कुरा त एकदम मलाई थाहा छ, हेर्नुहोस् पीडा पनि थाहा छ। म बारम्बार मेयरसँग पनि भने।
नेपालको एउटा प्रकारको संस्कृति अथवा त्यो सभ्यतै भइसक्यो। व्यवसायी बिचमा पनि ठुलै राजनीतिक चल्ने र अब त्यसले गर्दाखेरि कसले कहाँ कसले कमान गर्ने अथवा कसको कुरा लाग्ने भन्ने प्रकारका कुराहरू बढी हुने गर्छन्। त्यस कारणले पनि सायद यी व्यवस्थित व्यवसायी भित्रको एउटा प्रकारको अप्ठ्यारो विषय त्यहाँबाट पनि सिर्जना हुने गर्छ। हामीले यहाँ साधारण सभा गरिराखेका छौँ। लमही नगरपालिकाभरिका व्यवसायीहरूले यही बिचमा पनि व्यवस्थित गरौँ त भन्ने कुराहरू आउँदा ठेला व्यवसायमा बस्दाखेरि उहाँहरूकै कुराहरू नमिल्ने, केहीले हामी बसेर बेच्नुपर्छ, कसैले दगुरेर बेच्नुपर्छ, यहाँ यो प्रकार हो। त्यसले यही प्रकारको एउटा समस्याले गर्दाखेरि पनि समस्याहरू उत्पन्न हुने गर्छन्। त्यस कारणले हामी सबै व्यवसायीहरू जुन व्यावसायिक रूपमा हामी पेस हुन जरुरी छ। लाग्छ यो साधारण सभा सम्पन्न होस् भन्ने शुभकामना हामी सबैले दिएका छौँ। यहीँ हुन सक्ला भोलि यो उता कुनै अर्को पार्टीको हो कि यो अर्को पार्टीको हो कि यसलाई नेतृत्व गराउने हो कि होइन, हाम्रो हिराजीलाई उता अलि यो रापरमा हो कि भन्ने पनि यहाँ हुनसक्छ। अनि यस्तै मान्छेको यो प्रकारको हाम्रा चाहिँ नि जुन स्वभाव शैली छन् र हाम्रो नेपालको एउटा संस्कृति बनिसकेको छ, यसलाई हामीले तोड्न जरुरी छ। राजनीतिक चुनावमा हुने गर्छ, राजनीतिक त्यति बेला हुने गर्छ जति बेला हामी उम्मेदवारी उठ्ने गर्छौँ, विभिन्न प्रकारका भन्नुहोस् न अब उम्मेदवारलाई जिताउने क्रममा हुने गर्छौँ, त्यति बेला हामी सायद अब लाग्नुपर्छ आफ्नो पार्टीको व्हिप जारी गर्ने कुराहरू पक्कै पनि गर्नुपर्छ। तर हरेक क्षेत्रमा चाहिँ हामी त्यसो गऱ्यौँ भने हामीले त्यही बिग्रिराखेका।
धन्यवाद। नेकपाका अमर कुँवरज्यू, उहाँले ट्र्याक्टर व्यवसायीलाई एकजुट भएर जानु सुझाव दिएर जानुभएको छ। अब हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। आजको